नमस्कार, स्वागत छ। अब हामी प्रस्तुत गर्दैछौँ रामनवमी विशेष पर्व। यो चाहिँ जस्तो राम भगवानहरूको जन्मदिन मनाउने क्रममा कृष्ण भगवान राति जन्मनुभयो, राति अष्टमी परेको बेलामा कृष्ण जन्माष्टमी मनाउँछौँ भने राम भगवान दिउँसो जन्मनुभयो, दिउँसो नवमी परेको बेलामा रामको जन्मदिन मनाउनुपर्छ। यस अर्थमा आज दिउँसो 12 बजेसम्म अष्टमी रहे पनि त्योभन्दा पछाडि नवमी सुरु हुनेछ र भोलि फेरि बिहानै नवमी सुरु सकिनेछ। त्यस अर्थमा आज नै राम भगवानको नवमी मनाइएको हो। तर हामी मान्छेको चाहिँ देवम भजेत नैव चरेत भन्ने एउटा सिद्धान्त रहन्छ। त्यसका आधारमा कुनै व्यक्ति रामनवमीको दिनमा जन्मिनु नै भयो भने पनि जन्मदिन मनाउँदा हामी अनुसरण गर्न सक्दैनौँ। भगवान शिवजीले शिवरात्रिको दिनमा वा अन्य दिनमा गाँजा खानुभयो, के के खानुभयो भनेर हामीले खान सक्दैनौँ। त्यस्तै भगवानको जन्मदिन समय व्यापिनी भए पनि हाम्रो जन्मदिन सूर्य उदय व्यापिनी भन्ने हुन्छ, सूर्य उदयकै बेलामा पर्नुपर्छ। तर पूर्णिमाको व्रत बस्दा वा गौतम बुद्धको जन्मदिन मनाउँदा रात्रिकालीन व्यापिनी पूर्णिमा अथवा यसरी हेर्ने भएका कारणले गर्दा हामी सामान्य मान्छेको जन्मदिन रामनवमीकै जन्मदिन भए पनि हामीले मनाउँदा भोलि मनाउनु पर्छ। सूर्य उदय व्यापिनी रामनवमी हामी सामान्यका लागि हो भने मध्याह्न व्यापिनी मध्याह्न परेका बेलामा अथवा अपराह्न परेका बेलामा राम जन्म भएका कारणले गर्दा रामनवमी पर्व आज नै परेको हो। यो कुरामा आफू क्लियर रहनुपर्छ। भगवानको कुरा र हाम्रो कुरा थोरै थोरै अन्तर हुन्छ। यो कुरामा हामीले यहाँनिर डिक्लेयर गर्न खोजेका हौँ। र सँगसँगै भगवान राम जोडिँदा रावण पनि जोडिन्छ, सँगसँगै जोडिएर आउने प्रसङ्ग हो। आज पनि दक्षिण भारतमा, श्रीलङ्कामा, बर्मामा वा देशका विभिन्न संसारका विभिन्न भूभागहरूमा रामलाई विशेष, रावणलाई पनि विशेष बलवान बलशाली भएका आधारमा लिइन्छ, पूजाआजा पनि गरिन्छ। उहाँहरूले राम्रै ठान्नुहुन्छ। रामायण भन्ने पुस्तक रामलाई नायकत्व बनाएका आधारमा रामायण रह्यो भने रावणायन अर्को विशेष ग्रन्थ रहेको छ, जसमा चाहिँ रावणलाई विशेष प्रमुख पात्रका रूपमा बनाइएको छ। अब त्यसमा किंवदन्तीहरू, अलग अलग किंवदन्तीहरू रहेका छन्। तिनका बारेमा के रहन्छ भने विशेषतः जो व्यक्ति रावणको फलोवर्सहरू हुनुहुन्छ, रावणलाई प्रमुखताका आधारमा लिनुहुन्छ, उहाँले के भनाइ छ भने रामको पनि 5वटा ग्रह उच्च थिए, बलवान थिए एउटा कुरा, तर रावणको पनि विशेष थियो ग्रहहरू। त्यो विशेष भएकै आधारमा उसले राज्यमा विशेष सुनै सुनको महल बनाउन सक्ने स्थिति बनाएका आधारमा आज पनि लङ्कामा सुन छ कान मेरो बुच्चै, हामीले यहाँनिर भन्ने गर्छौँ नि, लङ्का श्रीलङ्कामा सुन छ कान मेरो यहाँनिर बुच्चै, यो भन्ने गरेको लङ्कामा त्यति धेरै सुन जम्मा गरेर सुन राखेको थियो वा थियो भन्ने अर्थमा यो उखान बनिएको हो, यो टुक्का बनिएको हो। सँगसँगै अब यहीँनिर जोड्छौँ हामी, ऊ त्यति शक्तिशाली, त्यति वैभवशाली रावण भए तापनि ऊ ज्ञानी पनि थिए, विवेकी पनि थिए। शिवजीलाई सबभन्दा मन पर्ने श्लोक अन्तर्गतमा शिवताण्डव स्तोत्र एक विशेष पर्दछ। शिवताण्डव स्तोत्रमा शिवजीको पुराका पुरा गुणानुवाद गाइएको छ। जटाटवी गलज्वल प्रवाह पावितस्थली गले वलम्ब्य लम्बितां भुजङ्ग तुङ्ग मालिकां डमड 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 डमन्निनाद वड्डमर्वयं चकार चण्ड ताण्डवं तनुः तुनः शिव शिवं। कस्तो मजाले लेखेको छ पञ्चचामर छन्दमा। यति धेरै विद्वान थिए। अब विद्वान भएकै आधारमा रावणलाई के थाहा थियो भने मैले धेरै पराक्रम गरेँ, विजय प्राप्त गरेँ। धेरै पराक्रम गर्ने मान्छेको शत्रु त हुन्छन्, पुण्य मात्रै हुन्छ होइन, पाप पनि त सङ्ग्रह हुन्छ। त्यो पापको निवृत्तिका लागि, प्रायश्चित्तका लागि मैले केही न केही त गर्नुपर्छ भन्ने हिसाबले रामबाट यदि राम यति पराक्रमी पनि हुन् र विष्णु भगवानका सातौं अवतार पनि हुन्, यस अर्थमा रामबाट मेरो मृत्युवरण भयो भने म मोक्षगति प्राप्त गर्न सक्छु भन्ने उनले बुझेका थिए र त्यही बुझाइका आधारमा रामबाट किन ल मलाई मार भन्दा त मार्दैन कसैले, अब त्यो भएका कारणले गर्दा उनले सीता मातालाई अयोध्याको नजिकको जंगलबाट पुष्पक विमानमा उडाएर अपहरण गरेर लिएर गएर राखेर सुरक्षित राखेको हो। काहीँ कतै कुनै पनि धर्मग्रन्थहरूमा सीता मातालाई लगेर जबरजस्ती गरियो, विवाह गरियो, बलात्कार गरियो छैन, राखियो मात्रै, अशोक वाटिकामा राखियो मात्रै। अनि त्यही झोकमा रामसँग युद्धको कुरा गरियो अनि युद्ध भयो अनि मृत्युवरण गर्नुपर्ने भयो रामको हातबाट। जुन योजनाका आधारमा रावणले जस्तो योजना सोचेका थिए त्यही योजनाकै आधारमा उनलाई रामले मारे वा वध गरे अनि उसको मोक्ष गति प्राप्त भयो। मर्ने बेलामा सिरियल हेर्मा पनि हामीले हेर्न सक्छौँ, जय श्री राम जय श्री राम भनेर मरेको अवस्था रहेको छ। हामीले रामको गुणानुवाद सँगसँगै रावणको पनि यस्तो विशेषता थियो है भन्ने कुरा यहाँनिर अलिक भिन्न प्रसङ्गबाट जोड्यौँ आज राम नवमीको विशेष प्रसङ्गमा। त्यस अर्थमा नै दक्षिण भारतमा, श्रीलङ्कामा वा अन्य देशहरूमा पनि रावणलाई विशेषताका आधारमा लिने गरिन्छ र संसारमा जहिले पनि विशेषतः कुनै पनि विशेष योद्धा रहन्छन् भने तिनका शत्रु अर्का योद्धा रहन्छन् भने ती पनि केही विशेष हुन्छन्। विशेष थिएनन् भने त्यो विशेष व्यक्तिसँग युद्ध लड्न सक्ने क्षमता खुबी कसैले राख्दै राख्दैन। यो कुराकानी हामी जोड्छौँ। हाई हल्लो हुने, भेटघाट हुने अनि बाई बाई भन्ने त्यस्ता मान्छे त कति हुन्छन् कति हुन्छन् विशेष मान्छेसँग। तर उहाँसँग कथामा जोडिएर आउने जति पनि पात्रहरू हुनुहुन्छ ती सबै पात्रहरू विशेष हुनुहुन्छ। रामसँग जोडिएको हनुमान, रामसँग जोडिएका अन्य जो कोही पनि आज हामी यसलाई इतिहासको रूपमा हेर्ने हो भने जन्मदिन मनाउँछौँ, अरू कस कसको जन्मदिन मनाउँछौँ, कुन होलान् विशेष विद्वान व्यक्तित्व, यति लामो समयसम्म जन्मदिन सारा संसारले सारा विश्वले यसरी कसैको जन्मदिन मनाइन्छ? कुनै विशेष व्यक्तिको मनाइन्छ मात्र विशेष व्यक्तिको। अब इतिहासका लागि अलिकति कुराकानी घोत्लेर विचार गरौँ। सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग, यसलाई ट्वाक ट्वाकी नम्बरमा हामीले भन्नुपर्ने छैन। सामान्यतया सत्य, त्रेता, द्वापर, कलिलाई 42-43 लाख वर्ष भनेर बताइन्छ। सत्ययुग 4 भाग, त्रेतायुग 3 भाग, द्वापरयुग 2 भाग, कलियुग 1 भाग मिलाएर जम्मा 43 लाख हुन्छ। अब यसलाई सामान्यतया हेर्ने हो भने कलियुग 4 लाख वर्ष 1 भाग, द्वापरयुग 8 लाख वर्ष 2 भाग, त्रेतायुग 12 लाख वर्ष 3 भाग र सत्ययुग 16 लाख वर्ष 4 भाग। यसरी यति मात्रै भन्दा भयो। अब यस हिसाबले हेर्ने हो भने त्रेतायुगका अन्तिमका व्यक्ति हुनुहुन्छ राम, भनेपछि त्योभन्दा पछाडि द्वापर युग डल्लै सकियो, कलियुग भर्खर सुरु हुँदैछ, 5000 वर्ष जति गयो, भनेपछि 8,05,000 वर्षभन्दा प्लस यसरी गएको छ। सामान्यतया 8,05,000 वर्षभन्दा पहिलादेखि अहिलेसम्म जन्मदिन मनाइँदैछ। कसैको छ यस्तो यति लामो इतिहास? अब कति जान्छ फेरि? त्यस अर्थमा राम भगवानको जन्मदिन राम नवमीको अलग पृथक प्रसङ्ग हामीले यहाँनिर जोड्यौँ। उहाँका गुणानुवादहरू, उहाँले गरेका मर्यादा पुरुषोत्तम राम भनेर लिइने कुराहरू भिन्न भिन्न छन्, धेरै छन्। हो, व्यक्ति हो, पृथ्वीमा जन्म लिएका हुन्, पृथ्वीमा जन्म लिएपछि सुखै सुख मात्र हुन्छ। मर्यादा पुरुषोत्तम राम हुन् भनेपछि एकदम मर्यादा नै मर्यादा मात्रै गर्नुभयो, त्यो हुँदैन। हामीले अलिकति फरक प्रसङ्गमा कुरालाई राख्ने कोसिस गर्छौँ। हो, उहाँ पनि जन्म लिनुभयो, जन्म लिएपछि तपाईँ हाम्रा पनि कठिनाइहरू हुन्छन्, कमी कमजोरीहरू हुन्छन्, दुःख वेदाहरू हुन्छन्। ती बाधा व्यवधानहरूलाई निकाल्नका लागि तपाईँ हामी आफैले तल्लीन भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यस अर्थमा हामी के कुराकानी जोड्छौँ भने तपाईँ हाम्रो पनि त जीवनमा दुःख आउँछ नि। राम भगवान वनवास जानुपर्ने स्थिति भयो, श्रीमती अर्काले लिएर गइदियो, रावणले हरण गरेर लिएर जानुभयो। अघि हामीले भनेको कुरा एउटा प्रसङ्ग हो, तर लिएर गइदियो, ल्याउनु पर्यो फिर्ता, कति दुःख भयो। राम मर्यादा पुरुषोत्तम रामलाई त दुःख हुन्छ भने तपाईँ हामीलाई दुःख हुँदैन? अलिअलि सामान्यतया जीवनमा के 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 तलमाथि उतार चढाव हुँदैन? उतार चढाव हुने बित्तिकै नै के के न भयो भनेर सोच्नुपर्छ, पर्दै पर्दैन। त्यस अर्थमा जीवन भनेकै यही हो, दिन अनि रात हुन्छ, खुसी अनि दुःख हुन्छ, र न खुसीको मजा हुन्छ। यस अर्थमा यस्तै हो जिन्दगी। हामी जोड्छौँ भगवान पुरुषोत्तम मर्यादा पुरुषोत्तम रामले उहाँबाट ल्याएर, लङ्काबाट ल्याएर निष्कलङ्क हो भन्ने कुराको अग्नि परीक्षा गरिसक्ता पनि रावणले लगेर राखेको मात्रै रहेछ, केही गरेको होइन रहेछ, त्यहाँ लगेर उनलाई फकाइ फुल्लै केही गर्न पनि गरेनछ भन्ने कुरा अग्नि परीक्षामा पास भइसकेपछि पनि रामले राख्न सकेनन्, दरबारमा लगेर जङ्गलमा छोड्नुपर्ने स्थिति भयो। उनी राम, मर्यादा पुरुषोत्तम रामका नामले आज हामी चिन्दछौँ। एक यो विभेदकारी, महिला विभेदकारी इतिहास हो, कलङ्क हो हुनका लागि हाम्रै इतिहास हो यो, हैन? अरू कसैले लिएर गएर राख्ने बित्तिकै श्रीमतीलाई राख्न नसक्ने स्थिति, अरू कसैले केही भनिदियो भन्दैमा, धोबीले के भनिदियो अरे, ए त्यस्तो राम जस्तो हो म, श्रीमती राख्ने अर्काले लिएर गएर राख्ने भनेर भनिदियोको आधारमा, भनिदियो अरे भन्नेका आधारमा लिएर जाने मर्यादा पुरुषोत्तम रामको जन्मदिन आज हामी मनाउँदैछौँ। देश अनि विदेश सारा संसारमा नै रामको जन्मदिन मनाइँदैछ। जहाँ जहाँ राम मन्दिरहरू छन् त्यहाँ त्यहाँ मनाइँदैछ। अब विशेष आज हामी जोड्छौँ भगवान रामको जन्मदिनका दिनमा बिहानै नुहाइधुवाइ गर्नु, रामका लागि, राम भगवानका लागि, राम मन्दिरका लागि, हनुमानका लागि केही कुनै पनि खानेकुरा भगवानको मन्दिरमा लगेर अर्पण गर्नुहोस्। लगेर अनि कुनै पनि गरिब दुखी चराचुरुङ्गी केहीलाई खान दिनुहोस्। यसले प्रकृति सेवा अन्तर्गतमा धेरै धेरै ठुलो राम्रो काम गर्नेछ। यति कुराकानी जोड्यौँ। राम भगवानको जन्मदिनको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यो सँगसँगै अब हामीले बिदा माग्नुपर्छ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ भने मोबाइलमा टेलिफोन गर्न सक्नुहुन्छ। 9841405073 यो हाम्रो मोबाइल नम्बर हो। भाइबरमा, युट्युबमा यही मोबाइल नम्बरबाट सर्च गर्न सक्नुहुन्छ, कमेन्ट लेख्न सक्नुहुन्छ, कहाँबाट कस्तो अवस्थामा कसरी सुन्दै हुनुहुन्छ, हामीले आज राखेका विचारमा तपाईँको के छ धारणा राखिदिनु होला। हामी त्यसको जवाफको रूपमा जनहित अथवा बहुजनहिताय छ भने भिडियो बनाएर राख्नेछौँ युट्युबमा नै, सामान्य छ भने त्यहीँ तपाईँलाई उत्तर दिनेछौँ। यसका लागि म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँलाई धेरै धेरै धन्यवाद। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यू, धेरै धेरै धन्यवाद। नमस्कार, शुभ दिन, जय होस्।